नमस्ते, अहिले तपाईँ हेर्दै हुनुहुन्छ थामी खुसी भाइ इन्टरटेनमेन्ट र फेरि पनि म सानो तपाईँलाई मिठो सन्देश लिएर म थामी खुसी भाइ र साथमा गेस्ट सधैँ तपाईँमै परिचित नै हुनुहुन्छ सुस्मिता राई र उहाँलाई मैले लिएर आइसकेको छु। आज खुसीको खबर लिएर आएका छौँ। म उहाँलाई सोधिहालेँ, उहाँको परिचय त तपाईँहरूले थाहा पाइसक्नु भएको छ सुस्मिता राई भनेर, र तर पनि म उहाँलाई यो परिचयतिर नगइकन सिधै सोध्न चाहेँ, आज कतिको खुसी हुनुहुन्छ?
आज म धेरै नै खुसी छु।
यो दिनहरूमा यसरी खुसी हुन्छु र यसरी म यो स्थानमा आउनु पुग्छु भन्ने तपाईँलाई कस्तो लागेको थियो सुरुमा?
मलाई त्यस्तो थिएन।
त्यस्तो थिएन है।
थिएन।
अनि आज तपाईँले एउटा जीवनकै निकै ठुलै राशि भनौँ होइन, तपाईँको जीवनमा फेला पार्नुभएको छ, 1 लाख कति 39,000।
हजुर हजुर हजुर। 39,085 रुपियाँ।
तपाईँले जसको नेतृत्वमा यो पैसा उहाँले समायोजन सङ्कलन गर्नुभएको थियो होइन, उहाँलाई के भन्नुहुन्छ रेबिका नानालाई?
हजुर। सबैभन्दा पहिला त रेबिका दिदी हजुरलाई एकदमै मेरो हृदयदेखि नै स्यालुट गर्न चाहन्छु। आज हजुर चाहिँ हजुर धेरै अब व्यस्त सहरमा रहेर पनि होइन, मलाई चाहिँ आफ्नो बहिनी आफ्नो छोरी भनेर मेरो पीडालाई आफूमाथि लगाएर हेर्नुभयो। अनि जसमा मलाई यति धेरै तपाईँले सहयोग गर्नुभयो कि यो सहयोग चाहिँ एउटा बिर्सिएर पनि यो नसकिने खालको एउटा सहयोग छ। तपाईँलाई धेरै धेरै धन्यवाद। र साथै रेबिका दिदीसँग संलग्न भएर मेरो लागि अलिअलि अलिअलि गर्दै यसरी पैसाहरू दिनुहुने तपाईँ सम्पूर्ण मेरा शुभचिन्तकज्यूहरूप्रति पनि एकदमै म धन्यवादी छु। र रेबिका दिदीले जस्तै योभन्दा पहिला पनि मलाई फर्स्टमा शान्ता राई भगवान चामलिङबाट पनि मलाई सहयोग आएको थियो, मलाई आर्थिक सहयोग गर्नुभएको थियो। अनि एकदमै उहाँ अनि एलिसा सुच्छा राई लामा दिदी अनि एकदमै मिस गरिरहेको छु युकेमा रहनुभएको युकेवासी लगायत अब कोरियामा पनि हुनुहुन्छ सकुन हाङकोप्सा भन्ने दिदी, उहाँहरूलाई एकदमै म सम्झिरहेको छु, धन्यवाद दिन चाहन्छु। खुसी छु म एकदमै।
हिजो तपाईँ यो क्षेत्रमा आउँदै गर्नुहुँदाखेरि सङ्घर्ष त थिँदै थियो, दुःख थिँदै थियो, साथहरू पनि कमी भइरहेको अवस्थामा अनि यसरी यति धेरै आर्थिक आउँछ भनेर तपाईँले आशा त गर्नुभएको थिएन।
हजुर हजुर हजुर
तपाईँ र म थामी खुसी भाइ नै कतिचोटि मिडियामा आउँदाखेरि कुनै कार्यक्रमको प्रोग्रामको लागि अवसरको लागि हामी हात फैलाइरहेको थियौँ।
हजुर
अनि त्यतिखेर हामीले सानो प्रोग्राम पायौँ भने त्यो प्रोग्राममा केही हामीलाई राहत मिल्ला कि भन्ने हामीले आशा गरेका थियौँ।
एकदम
हामीले प्रत्यक्ष रूपमा अरूसँग सहयोग नभए पनि अप्रत्यक्ष रूपमा चाहिँ प्रोग्राममा सम्म जानु पाएदेखि हाम्रो कमाइ र बहिनीको एउटा परिश्रमले केही होला कि भन्ने आशा त गरेका थियौँ।
हजुर।
तर आज यसरी सहयोग आउँछ भनेर तपाईँले सायद आशा पनि गर्नुभएको थिएन होला होइन?
पहिला त अब धेरै दुःख थियो, धेरै सङ्घर्ष थियो, जीवनमा चुनौती थियो अनि धेरै दुःख पनि गरियो। यसरी नै बर्खा मासमा पानी पर्छ, रातमा हिँड्नुपर्छ कहिले, त्यस्तो धेरै दुःखहरू गरियो। कतिजनालाई कतिचोटि मिडियामा प्रोग्रामको लागि अवसरको लागि रिक्वेस्ट पनि गरियो।
हजुर
अनि त्यो चाहिँ खासमा मुखबाट थिएन र देखावटी थिएन, दिलभित्रदेखि गरेको त्यो चित्कार थियो।
हजुर।
तर अति भएको थियो क्या, माग्दा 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 माग्दा
अन्तिममा हामी केही पनि नगर्ने, अब नभन्ने र हामी
लाजै लागिसकेको थियो। किनकि अब जति सुन्नेहरूले पनि अब होइन त्यतिकैमा सीमित थियो। तर जब आस मारिसकेको थियौँ त्यतिखेर चाहिँ यसरी यो सपोर्टहरू आयो। एकदमै
यो चाहिँ पक्कै पनि ईश्वरकै एउटा के भनौँ,
ईश्वरले यो चित्कारलाई सुनेर उहाँहरूको हृदयमा बोल्नुभएको लाग्छ मलाई, सायद
हजुर, उहाँकै नै दान हो होइन।
त्यस्तै लाग्छ। एकदमै एकदमै हजुर
जब मान्छे हार खाइन्छ त्यो समयमा उहाँले हामीलाई चाहिँ उठाउनुहुनेछ होइन त।
एकदमै
त्यस कारणले यो हार खाएको समयमा यसरी विभिन्न ठाउँबाट माया गर्दै हुनुहुन्छ र मैले आशा गरेको छु तपाईँले गर्नुभएको यो सहयोग पक्कै पनि खेर जाने छैन।
छैन।
सही ठाउँमा सदुपयोग गरेर सही तरिकाले बहिनीको भविष्यमा यो लगानी गरिनेछ र तपाईँहरूको लागि पनि एकदमै त्यो युकेमा आएर यसरी माया गर्नुभएको आफन्त, अग्रज, शुभचिन्तकहरूलाई सबैलाई चाहिँ आफ्नो मिठो स्वरमा सुस्मिता राईले तपाईँहरूलाई मनोरञ्जन दिने, तपाईँहरूलाई तपाईँसँग बसेर भलाकुसारी गर्ने ठुलो चाहना पनि गर्नुभएको छ होइन?
हजुर हजुर, एकदमै।
उहाँले भनिसक्नु भएको छ विभिन्न ठाउँमा र मैले आज आफै भनिदिएँ।
Thank you.
त्यस कारणले अब यो समयमा यसरी साथ सहयोग 81 तपाईँलाई आउँछ र तपाईँलाई फोन आउँछ। यस्तो हुँदै गर्दाखेरि तपाईँ के सोच्नुभयो तपाईँले आफ्नो विषयमा र सहयोग मलाई पनि आउने रहेछ, मलाई पनि माया गर्नुहुने रहेछ भन्ने लाग्यो कि कुनै केही तपाईँले बुझ्नुभयो, तपाईँको विचार?
मलाई यस्तो लाग्थ्यो मेरो त यस संसारमा कोही पनि रहेन रहेछ मेरो पुकारलाई सुन्ने, अनि मैले जति दुःख गर्दा पनि कहिले खुसी चाहिँ नभइने रहेछ, जहिले समस्या मात्रै, आज गऱ्यो भोलि गऱ्यो नहुने, बरु घरमै गयो भने चाहिँ राम्रो हुन्छ क्यार जस्तो लाग्थ्यो। मैले कतिचोटि हार पनि खाएँ। मेरो मम्मीले पनि भन्नुहुन्थ्यो, कान्छी अब घरमा नै आइज, म बाँचुन्जेल तेरो आपा र म चाहिँ बाँचुन्जेल अब के भन्छ मकैको पिठोकै खोले खुवाएर भए पनि तँलाई चाहिँ हामी त्यस्तो दुःखमा पर्नु दिँदैन, आइज दुःख नगर भनेर उहाँले कतिचोटि अब रुनु पनि हुन्थ्यो।
हजुर।
मैले पनि धेरैचोटि हार खाइसकेको थिएँ। सफलता अब अहिलेको समयमा सफलता देख्दा कति खुसी लाग्छ, तर यो सफलता पाउनुमा धेरै बिचमा चुनौतीहरू पनि आएको थियो, त्यो त अब तपाईँ र मलाई नै थाहा छ होइन। तर अहिलेको समयमा चाहिँ यसरी फोनहरू आउँदाखेरि, सहयोगहरू आउँदाखेरि मलाई धेरै नै खुसी लाग्छ।
तर
के दिउँ, के भएको होला यो मान्छेहरू, किन मलाई यति धेरै माया गरेको होला, न त भेट्नु पाउँछु, न उहाँहरूलाई मैले देख्नु नै पाउँछु, न छुनु पाउँछु, मलाई त्यस्तो महसुस हुन्छ। त्यही भएर पनि मेरो अन्तिम अब कहिलेकाहीँ यस्तो लाग्छ, अब हामीलाई यसरी भेट हुनै छ भनेदेखि होइन, यस्तो लाग्छ क्या, भन्नु पनि आउँदैन अलिकति। अब यसरी नचिन्नु थियो चिनिहालियो, अनि कुराकानी नहुनु थियो कुराकानी भइहाल्यो, नबस्नु थियो माया बसी नै हाल्यो। अब के गर्नु त होइन, म के गर्नु सक्छु त उहाँहरूको लागि? उहाँहरूले मलाई यति धेरै माया गर्नुभएको छ आफ्नो बहिनी छोरी भनेर। अब उहाँहरू नेपाल आउनुभएको बेलामा प्लिज सुस्मितालाई होइन मलाई भेट्नुहोला, तपाईँहरूसँग भेटेर म दुई शब्द धन्यवाद दिनु मनपर्छ प्रत्यक्ष।
हजुर।
र त्यो युके त्यो कोरिया भन्ने ठाउँमा म तपाईँहरूलाई एक दिन प्रत्यक्ष रूपमा मेरो आवाजबाट धन्यवाद दिँदै मेरो केही आवाजको कोसेलीहरू गीतहरू मलाई प्रस्तुत गर्न एकदमै ठुलो चाहना छ। यो मेरो चाहिँ स्पेसल कोसेली तपाईँहरूको लागि तयार गर्दैछु अबको यो समयहरूमा यी खर्चहरूले चाहिँ। अनि एकदमै मलाई तपाईँहरूले सम्झिनुहुन्छ, बोलाइदिनुहुन्छ भन्ने ठुलो आशा छ, किनकि मैले दिने तपाईँहरूलाई तपाईँहरूको गुण तिर्ने नै मेरो यही आवाजले हो। म यही भन्न चाहन्छु।
तपाईँ घर जाउँ कि बसौँ कि भन्दा भन्दै म थामी खुसी भएको अभियान त त्यो थिएन होइन। तपाईँलाई खुट्टा टेकाउने नै, एक ठाउँ राख्ने नै, केही न केही गर्ने भनेर मैले सोचेको थिएँ, कति मिडियाहरूमा कुरा राखेको थिएँ।
हजुर
तर आज यो चित्कारहरू सुनिएको छ र यो हाम्रो मनमा लागेका पीडाहरू, सुस्केराहरू चाहिँ हजुरहरू देश विदेशमा रहनुहुने हाम्रा एकदमै शुभचिन्तक, हाम्रा आदरणीय होइन माननीय दिदीहरू,
हजुर हजुर रेबिका
बुवाहरू, मम्मीहरू हुनुहुन्छ। यहाँहरू सबैलाई हामी प्रत्यक्ष अप्रत्यक्ष रूपमा धन्यवाद दिन चाहन्छौँ। यो पछाडि भएको यो एउटा यो सानो कम्प्युटर छ, यो पनि मायाको कोसेली नै हो।
एकदमै एकदमै
हामी मम्मी पद्मा प्रधान मम्मीलाई एकदमै हृदयदेखि धन्यवाद दिन्छौँ।
पद्मा प्रधान मम्मी धन्यवाद।
र जाँदा जाँदै केही छुटेको कुरा छ भने भन्न चाहनुहुन्छ, केही छ?
छुटेको कुरा अब खास त्यस्तो केही छैन, तर आज म धेरै नै खुसी छु। मलाई यसरी यसरी अहिलेको समयमा
रेबिका राई नानालाई अति नै धन्यवाद दिनुहुन्छ होइन?
धन्यवाद दिन चाहन्छु र तपाईँहरूले गर्नुभएको एकदमै र यसरी यहाँहरूले गर्नुभएको यो सहयोग चाहिँ खेर जाने छैन नि पक्कै पनि।
हामी उहाँको घरमा पनि पुगेर आयौँ होइन
मलाई पनि त्यसरी खेर फाल्नु हुँदैन। मैले चिनेको छु, समयलाई चिनेको छु, मैले पैसाको मूल्यलाई चिनेको छु, बुझेको छु, दुःख के हो, जीवनको अर्थ मैले बुझेको छु। त्यही भएर म पनि अरू कसैलाई सपोर्ट गर्न चाहन्छु के, अनि एक दिन गर्न चाहन्छु।
एक दिन। धन्यवाद छ। हामी छुटौँ त अहिले।
हस्, धन्यवाद।
फेरि पनि म धन्यवाद दिन्छु हाम्रो रेबिका नाना होइन, उहाँलाई एकदमै मेरो सलोट छ, मेरो हृदय झुक्दैछ तपाईँको सामु।
एकदम।
तपाईँको माया, तपाईँको साथ यसरी नै सदैव रहिरहोस्। एक दिन तपाईँको साथमा आएर, त्यो युकेमा आएर तपाईँहरूसँग बसेर रमाउन, गीत सङ्गीतमा झुमन पाऊँ भन्ने पनि चाहना छ। म पनि बहिनीसँग डुएट केही भजन गीत त मैले गरिसकेको छु, एकदमै राम्रो राम्रो छ, हामीले बजार ल्याउन सकेको छैनौँ, तर हामीले अरू सेकुलर गीतहरू पनि गर्ने हाम्रो चाहना छँदैछ, त्यो पुरा भएको छैन।
हजुर हजुर।
अब हामीले तुरुन्तै त्यो काम गर्नेछौँ। र तपाईँहरू सबैले युकेवासी र देश विदेशमा रहनुहुने अन्य देशहरूका सम्पूर्ण आफन्त, बहिनीको शुभचिन्तक, माया गर्नुहुने सबैलाई यो समय धन्यवाद सलाउट गर्दै हामी बिदा हुन चाहन्छौँ। Thank you, नमस्ते।
नमस्ते, बाई बाई।